नमस्कार, म युएस कार्की नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु र आजको यो भिडियोमा म तपाईहरूलाई तपाईको पोर्टफोलियोमा हुनैपर्ने 5वटा बैंकको बारेमा डिटेलमा बताउने छु। यदि तपाईले यी मैले भनेका 5वटा बैंक किन्नुभयो भने एकदमै राम्रो मुनाफा कमाउन सक्नुहुन्छ। यी बैंकहरू कस्ता छन् भनेपछिमा तपाईले इन्भेस्टमेन्टका लागि पनि किन्नुभयो भने राम्रो मुनाफा कमाउन सक्नुहुन्छ र ट्रेडिङका लागि पनि किन्नुभयो भने टेक्निकली पनि राम्रो देखिएका छन्, तपाईले राम्रो मुनाफा कमाउन सक्नुहुन्छ। र यिनीहरूको एनालाइसिस म आजको यो भिडियोमा टेक्निकली र फन्डामेन्टली कस्ता छन् र तपाईले चाहिँ कति नाफा कमाउन सक्नुहुन्छ भनेर डिटेलमा बताउनेछु। यदि तपाईँ नेपालको सेयर बजारमा लगानी गर्नुहुन्छ अथवा ट्रेडिङ गर्नुहुन्छ भने पनि आजको यो भिडियो तपाईका लागि एकदमै युजफुल हुनेवाला छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र मैले आज यी बैंकहरूको इपिएस, डिपिएस, पी रेसियो र एनपिएल को आधारमा कुन राम्रा छन् त भनेर चाहिँ देखाएको छु। र पहिलो हाम्रो रहेको छ इबिएल यानि कि एभरेस्ट बैंक र एभरेस्ट बैंकको इपिएस यानि कि अर्निङ पर सेयर अथवा एक कित्ता सेयरले अहिलेको अवस्थामा 35 रुपैयाँ कमाइरहेको छ र यसको डिपिएस यानि कि यसले बाँड्न पाउने नाफा है, यसले 35 रुपैयाँ कमाए पनि आफ्नो रिजर्भमा राखेर आफ्ना विभिन्न फन्डहरूमा सामाजिक सुरक्षामा राखेर कति रुपैयाँ चाहिँ सेयर होल्डरहरूलाई बाँड्न पाउँछ त भनेर बताउँछ यो डिपिएसले। र यो डिपिएस यसको कति छ त 34 रुपैयाँ रहेको छ अथवा यसको क्यापेसिटी भनेको 34% बोनस दिन सक्ने हो है भनेर बताउँछ। र त्यस्तै पी रेसियो रहेको छ, पी रेसियो हेर्ने हो भने 20 रहेको छ भन्नाले यसको सेयर अहिले त्यति महँगो छैन भनेर हामीले बुझ्नुपर्छ है, किनभने यसको पी 20 नै रहेको छ। र हामीले ब्याङ्किङ सेक्टरको पीलाई हेर्ने हो भने अहिले कति छ त करिब करिब ब्याङ्किङ सेक्टरको 19 भनौँ, 18.93 छ भनेपछि 19 को आसपास छ। हेर्ने हो भने एभरेस्ट ब्याङ्कको कति छ त 19 छ भने यसबाट हामी के बुझ्न सक्छौँ त करिब सस्तै छ है एभरेस्ट ब्याङ्कको सेयर भनेर हामीले बुझ्न सक्छौँ। र एनपिएल हेर्ने हो अथवा नन पर्फर्मिङ लोन अथवा यसको लगानी गरेर नउठिरहेको हेर्ने हो भने 0.64 छ भन्नाले 100 रुपैयाँ यो ब्याङ्कले लगानी गरिरहेको छ बजारमा भनेपछि यसको 64 पैसा मात्रै उठिरहेको छैन भन्नाले यो एकदमै राम्रो हो। र एभरेस्ट ब्याङ्क पछिल्लो समयमा एकदमै राम्रो देखिन्छ। यो डाटा चाहिँ मैले चुकुलबाट लिएको हो र थर्ड क्वार्टरको रिपोर्टको आधारमा रहेको छ र चौथो क्वार्टरमा पनि यो यति नै हुन्छ भनेर ब्याङ्कले चाहिँ एनालाइज गरेको छ अथवा यही तरिकाले चाहिँ बिजनेस गर्न सक्यो भने यसको एनालाइज पनि यति हो भनेर देखाएको छ र एकदमै राम्रो देखिएको छ है एभरेस्ट ब्याङ्कलाई हेर्ने हो भने। र एभरेस्ट ब्याङ्कलाई टेक्निकली हेर्ने हो भने पछिल्लो समयमा जुन यो लामो समय साइडवेज बसेको थियो त्यो एरियालाई करिब ब्रेकआउट गरेको छ। करिब एक वर्षभन्दा अगाडि जुन र्याली आएको थियो त्यो र्यालीको जुन हाई थियो त्यसलाई ब्रेकआउट गरेको छ र हेर्ने हो भनेपछि पोजिटिभ देखिएको छ। र हामीले यो ब्रेकआउट गरेर यसलाई रिटेस्ट गर्न आउँदाखेरि करिब करिब 720 को यो एरियातिरबाट बढ्न थाल्यो भने किन्न सक्छौँ। र अब करिब करिब एभरेस्ट ब्याङ्क अल टाइम हाईको नजिक पुगेको छ है। यहाँ हेर्ने हो भने अल टाइम हाईको नजिक पुगेको छ भने करिब यो एरियाबाट केही घटेर अझ बढ्न थाल्छ, अझ यसमा चाहिँ रिभर्सलको सिग्नल देखाउँछ भने हामीले के गर्न सक्छौँ त किन्न सक्छौँ। एकदमै राम्रो छ, टेक्निकली पनि हेर्ने हो भने एकदमै राम्रो देखिएको छ र फन्डामेन्टली हेर्ने हो भने पनि राम्रो रहेको छ। यसको पेड अप क्यापिटल 12 अर्ब रहेको छ। त्यसै गरी हामीले पब्लिक सेयर हेर्ने हो भने 5.28 करोड भन्नाले 5 करोड 28 लाख कित्ता रहेको छ। त्यसै गरी हामीले यसको पिबी रेसियो हेर्ने हो भने नि एकदमै राम्रो रहेको छ, आरओई पनि एकदम राम्रो रहेको छ र आरओए पनि राम्रो रहेको छ। समग्रमा एभरेस्ट ब्याङ्क एकदमै राम्रो रहेको छ, त्यसैले मैले एक नम्बरमा पनि राखेको छु। तर मैले यी भनेका 5 ब्याङ्कहरू मात्रै राम्रा हुन् भनेर भन्न खोजेको होइन, तपाईँहरूले अरू ब्याङ्कमा पनि लगानी गर्न सक्नुहुन्छ। तर मैले जुन यो हेरेको छु इपिएसको आधारमा, त्यसै गरी डिपिएस, एनपिएल र पी रेसियोको आधारमा चाहिँ राम्रा छन् भनेर मैले तपाईँहरूलाई देखाएको हुँ। विशेष गरी हामीले यसमा चाहिँ डिपिएसलाई चाहिँ हेरेका छौँ है। डिस्ट्रिब्युट प्रोफिट किन हेरेका हौँ भने अब बोनसको सिजन पनि छ, त्यसैले बोनसको सिजनमा जसले बढी बोनस दिन सक्नेछ ती कम्पनीहरू बढ्ने गर्छ। पछिको हाम्रो अर्को ब्याङ्क रहेको छ एससिबी यानि कि स्ट्यान्डर्ड चार्ट ब्याङ्क र यसको इपिएस हेर्ने हो भने 28 रहेको छ, यसको पनि एकदमै राम्रो रहेको छ।
डिपिएस हेर्ने हो भने 19 रहेको छ, त्यसको तुलनामा केही कम छ तर राम्रै रहेको छ। र हामीले पी रेसियो हेर्ने हो भने 23 को आसपास रहेको छ र एनपिएल हेर्ने हो भने एनपिएल 1.44 रहेको छ भने समग्रमा फन्डामेन्टली इन्डिकेटरहरूबाट पोजिटिभ रहेको छ र पी रेसियो पनि करिब करिब ठिकै रहेको छ। र हामीले डिपिएस हेर्ने हो भने यसले 19% सम्म के दिन सक्छ त, बोनस दिन सक्छ भनेर बुझ्नुपर्छ। र महँगो पनि त्यति छैन, हाम्रो ब्याङ्किङ सेक्टरको करिब करिब 19 को आसपास छ भने यो करिब 23 मात्रै रहेको छ, त्यसैले यसलाई हामी सस्तो नै मान्न सक्छौँ र समग्रमा पोजिटिभ छ भन्न सक्छौँ। र अब यसलाई चाहिँ हामी टेक्निकली हेर्ने हो भने कस्तो देखिन्छ हेरौँ है। एससिबीलाई टेक्निकली हेर्ने हो भने एससिबी टेक्निकली पनि राम्रै देखिन्छ। के रहेको छ त, यो तल्लो एरियामा साइडवेज रहेर बढ्न खोजिरहेको छ, हायर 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 लोको सिरिजमा अगाडि गइरहेको छ। यदि टेक्निकली हेर्ने हो भने यसले जुन यो 680 को एरिया छ यसलाई ब्रेकआउट गर्यो भने अझै बढ्न सक्ने सम्भावना देखाइरहेको छ र पछिल्लो समयमा हायर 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 लोको फर्मेसन बनाएर अगाडि बढिरहेको छ। र अहिले हेर्ने हो भने करिब करिब यो अल टाइम हाईकै आसपासतिर जान खोजिरहेको छ। र तपाईँहरू लगानीका लागि हेरिराख्नु भएको छ भने यो एरियामा किनेर केही समय होल्ड गरेर बोनस पनि खाने त्यो तरिकाले हेर्नुभयो भने राम्रै देखिन्छ। र अब यो एससिबी चाहिँ ब्याङ्किङ सेक्टरको लो क्याप पनि हो है। यसको जम्मा पब्लिक सेयर कति रहेको छ भने 2 करोड 71 लाख किता रहेको छ, करिब 3 करोडको आसपास रहेको छ। र त्यसै गरी यो कम्पनीको अब हामीले आरओई हेर्ने हो भने 14 रहेको छ, आरओए पनि 1.92 रहेको छ र ग्रोथ रेट अलिकति नेगेटिभ रहेको छ भने समग्रमा पोजिटिभ नै रहेको छ। र एउटा कुरो अब यो स्ट्यान्डर्ड चार्ट ब्याङ्कले चाहिँ के गर्छ त, क्यासमा चाहिँ बोनस दिइरहेको बढी हुन्छ, त्यसैले अलिकति यो चाहिँ धेरै बढ्दैन कि भन्ने पनि हुन्छ, तर समग्रमा राम्रो रहेको छ। तपाईँहरूले चाहिँ लगानीका लागि र क्यास बोनस खानका लागि पनि हेर्न सक्नुहुन्छ, राम्रो रहेको छ है। स्ट्यान्डर्ड चार्टपछि हाम्रो अर्को रहेको छ सानिमा है, सानिमा ब्याङ्क रहेको छ र यसको इपिएस हेर्ने हो भने अहिले कति छ त 16 रहेको छ र त्यसै गरी डिपिएस हेर्ने हो भने यसको 18% रहेको छ। त्यसै गरी पी रेसियो हेर्ने हो भने यसको 22 रहेको छ र एनपिएल हेर्ने हो भने यसको कति छ त 3 रहेको छ, 3.42 है। यो एनपिएल भनेको के हो भने नन पर्फर्मिङ लोन अथवा यो ब्याङ्कले चाहिँ 100 रुपियाँ लगानी गर्दाखेरि चाहिँ यसको 3.42 रुपियाँ चाहिँ उठिरहेको छैन है भनेर हामीले बुझ्नुपर्छ। 3 रुपियाँ 42 पैसा चाहिँ उठेको छैन भनेर बुझ्नुपर्छ। र ब्याङ्कको चाहिँ 5 भन्दा बढी छ भनेपछि ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ बोनस दिन पाउँदैनन्, त्यसैले 5 भन्दा तल भएको मात्रै हामीले हेर्नुपर्छ। त्यसै गरी अब बोनस खानका लागि हामीले डिपिएस हेर्नुपर्छ र सानिमालाई यसरी इपिएस, डिपिएस र पी रेसियो र एनपिएलको आधारमा हेर्ने हो भने राम्रै देखिन्छ। यसले 18% सम्म बोनस दिन सक्ने क्षमता राख्छ भने यो राम्रै रहेको छ हामीले सामान्यतया फन्डामेन्टलबाट हेर्ने हो भने। र सानिमा ब्याङ्क टेक्निकली के कस्तो रहेको छ त्यो पनि हेरौँ हामी। सानिमा ब्याङ्कलाई हेर्ने हो भने तल्लो यो एरियादेखि हायर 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 लोको फर्मेसन बनाएर अहिले चाहिँ आजभन्दा एक वर्ष अगाडिको जुन हाई पोइन्ट थियो त्यसमा चाहिँ रेसिस्टेन्स लिइरहेको छ र हेर्ने हो भने समग्रमा पोजिटिभ देखिन्छ, भोल्युमसहित वृद्धि छ। र अब जुन यो यसको हाई एरिया रहेको छ सानिमा ब्याङ्कको, यसलाई ब्रेकआउट गरेर यो 380 को एरियालाई भोल्युमसहित ब्रेकआउट गर्यो भने टेक्निकली यसको टार्गेट नर्मल पनि हामी चाहिँ यो एरिया 460 करिब 100 रुपियाँको राख्न सक्छौँ हामी टेक्निकली ट्रेडिङका लागि भने। बोनस खाने र अलि पछि बेच्नका लागि हामीले हेऱ्यौँ भने करिब करिब हामीले यसको 500 को पनि टार्गेट राख्न सक्छौँ र यसलाई चाहिँ बोनस पनि खाने र त्यसपछि पछि बेच्ने तरिकाको रणनीति बनाएर हामीले किन्यौँ भने एकदमै राम्रो देखिन्छ। यसको बोनस दिने क्यापासिटी पनि राम्रो रहेको छ र यो करिब करिब ब्याङ्किङ सेक्टरको मिड क्याप कम्पनी पनि हो, त्यसले पनि यसलाई चाहिँ तपाईँहरू किन्न सक्नुहुन्छ। र यसको पेड अप क्यापिटल 13 अर्ब रहेको छ र हामीले हेर्ने हो भने पब्लिक सेयर 6.65 करोड भन्नाले 6 करोड 65 लाख किता यसको के छ त सेयर अहिले बजारमा रहेको छ। र यसको आरओई हेर्ने हो भने 10% रहेको छ, आरओए 0.91 रहेको छ। त्यसै गरी ग्रोथ रेट पोजिटिभ रहेको छ, 14 रहेको छ भने सानिमा ब्याङ्कलाई हामी पोजिटिभली लिन सक्छौँ। र सानिमा ब्याङ्क पनि तपाईँले ट्रेडिङका लागि पनि किन्न सक्नुहुन्छ, इन्भेस्टमेन्टका लागि पनि किन्न सक्नुहुन्छ, दुईटै नजरबाट एकदमै राम्रो रहेको देख्न सकिन्छ। र सानिमा ब्याङ्कपछि अर्को हाम्रो रहेको छ नबिल ब्याङ्क, जसको इपिएस हेर्ने हो भने 25 रहेको छ। त्यसै गरी हामीले डिपिएस हेर्ने हो भने यसको डिस्ट्रिब्युट प्रोफिट के छ त 12% रहेको छ। त्यसै गरी हामीले पी रेसियोलाई हेर्ने हो भने पी रेसियो 21 रहेको छ र यसको एनपिएल अलि बढी रहेको छ, 4.96 रहेको छ, अर्थात् 5% भन्दा कम नै रहेको छ, यसले बोनस दिन पाउँछ, तर एनपिएल अलि बढी छ। तर यो क्वार्टरमा है, चौथो क्वार्टरमा एनपिएल घटाउन सक्यो भने यसको इपिएस एकदमै राम्रो बढ्न सक्छ र डिपिएस पनि बढ्न सक्छ। त्यसैले यो ब्याङ्क राम्रो देखिन्छ। र अब ब्रान्डको हिसाबले हेर्ने हो भने इबिएल भयो, एससिबी भयो, यो नबिल ब्याङ्क भयो, एकदमै राम्रो हुन्। र हाम्रो एकमात्र अरबपति विनोद चौधरीको ब्याङ्क पनि हो यो नबिल। र यसको चाहिँ ब्रान्डको आधारले पनि एकदमै राम्रो रहेको छ र बिजनेस पनि राम्रो छ, सबैभन्दा बढी नाफा कमाउनेमा हुन्छ। र अहिले अलिकति एनपिएल बढेकोले यसलाई चाहिँ मेन्टेन गर्न सक्यो भने अझै राम्रो हुन्छ। र यो इपिएस भयो, डिपिएस भयो र पी रेसियो र एनपिएलको आधारमा हेर्ने हो भने यसलाई मैले 4 नम्बरमा राखेको छु, राम्रै रहेको छ। तपाईहरूले लगानीका लागि हेर्न सक्नुहुन्छ। र अब टेक्निकली के कस्तो छ भनेर पनि हेरौँ। नबिल ब्याङ्कलाई टेक्निकली हेर्ने हो भने नबिल ब्याङ्कले यो लामो समय साइडवेज बसेको एरियालाई के गरेको छ त ब्रेकआउट गरेको छ। ब्रेकआउट गरेर रिटेस्ट गरेर बढिरहेको छ र यो जुन एउटा रेसिस्टेन्ट एरिया रहेको थियो यो 540को एरिया, त्यसलाई पनि के गरेको छ त ब्रेकआउट गरेर माथि गइसकेको छ भने यो एरियामा तपाईँले ट्रेडिङका लागि किन्नुहुन्छ भने पहिलो टार्गेट 615 र दोस्रो टार्गेट तपाईँले चाहिँ 670को राखेर किन्न सक्नुहुन्छ। र बोनस खाएर अलि समय अझै होल्ड गरेर राख्छु भनेपछि तपाईँहरूले योभन्दा माथिको टार्गेट पनि राख्न सक्नुहुन्छ, एकदमै राम्रो रहेको छ। करिब 700-800 को टार्गेट राखेर पनि तपाईँले किन्न सक्नुहुन्छ। अझै चौथो क्वार्टरमा रिपोर्ट राम्रो आयो भने त्योभन्दा पनि तपाईँले लामो समयका लागि पनि होल्ड गर्न सक्नुहुन्छ। नबिल ब्याङ्क भनेको ब्रान्डको आधारले चल्ने ब्याङ्क पनि हो र यो क्यापको आधारले हेर्ने हो भने हाई क्याप कम्पनीमा पर्छ है ब्याङ्किङ सेक्टरको। र अब यसको पब्लिक सेयर हेर्ने हो भने 10 करोड 82 लाख किता रहेको छ। त्यसै गरी अब समग्रमा राम्रै रहेको छ। हामीले हेऱ्यौँ पिबी रेसियो हेर्ने हो भने 2.42 छ, आरओई हेर्ने हो भने 11 रहेको छ, आरओए पनि पोजिटिभ रहेको छ, ग्रोथ रेट पनि 8% रहेको छ भने समग्रमा राम्रो छ। पिइजी भ्यालु पनि 2.667 रहेको छ भने समग्रमा राम्रो रहेको छ, तपाईँले किन्न सक्नुहुन्छ। ग्राम भ्यालुबाट पनि यसको जम्मा 357 प्राइस हो भने अहिले 548 छ भनेपछि बजारको डाइनामिक्सलाई हेर्ने हो भने यो प्राइस भनेको अहिले सस्तो प्राइस हो है, मैले तपाईँलाई भने। र पी रेसियोको आधारमा पनि हेर्ने हो भने जम्मा यसको 21 छ भनेपछि अहिले ब्याङ्किङ सेक्टरको 19 छ भनेपछि 2 पोइन्ट मात्रै हो भने यो चाहिँ अहिले चाहिँ किन्नका लागि चाहिँ राम्रो देखिएको छ। त्यसैले हेर्न सक्नुहुन्छ, टेक्निकली पनि राम्रो छ, फन्डामेन्टली पनि राम्रो छ भने तपाईँले दुईटै तरिकाले किन्न सक्नुहुन्छ। र अहिले बजारको सिजन पनि हो है, यो कुरा पनि तपाईँले बिर्सनु भएन। अहिले के हो त बढ्ने सिजन हो भने यहाँदेखि करिब भदौ असोजसम्म चाहिँ मार्केटमा राम्रो र्याली आउने देखिरहेको छ। हिजो अस्तिको मार्केटको भोल्युमलाई हेर्ने हो, सबै तरिकाले बढाइलाई हेर्ने हो भने बजारमा चाहिँ स्मार्ट मनीको एग्रेसिभ इन्ट्री देखिन्छ, म्यानुपुलेट गरिरहेको जस्तो देखिरहेको छ स्मार्ट मनीले भने यसमा चाहिँ हामीले यो म्यानुपुलेटको चाहिँ फाइदा उठाउनु पर्ने देखिन्छ है। दुईटै तरिकाले पोजिटिभ रहेको छ। र नबिल ब्याङ्कपछि हाम्रो अर्को रहेको छ जिबिआइएमई यानि कि ग्लोबल आइएमए ब्याङ्क। र यसको इपिएसलाई हेर्ने हो भने इपिएस 15 रहेको छ। यसको डिस्ट्रिब्युटिभ इपिएस हेर्ने हो भने अथवा बाँड्न पाउने पैसा भनेको यसको कति छ 12% रहेको छ। र त्यसै गरी पी रेसियो हेर्ने हो भने यसको 16 मात्रै रहेको छ र यसको एनपिएल हेर्ने हो भने 4.98 रहेको छ। भन्नुको मतलब यसको एनपिएल 5 भन्दा तलै छ र यसले पनि बोनस दिन पाउँछ। र यसको डिपिएस 12% छ। र यो ग्लोबल आइएमए ब्याङ्कको हिस्ट्रीलाई हेर्ने हो भने जति उसले बाँड्न पाउँछ त्यति चाहिँ यसले के गरिरहेको हुन्छ त बोनस दिइरहेको हुन्छ। त्यसैले तपाईँहरूले के गर्न सक्नुहुन्छ त यसको 12% बोनस खानका लागि किन्न सक्नुहुन्छ। र पी रेसियोको आधारमा हेर्ने हो भने यो एकदमै सस्तो अन्डर भ्याल्यु छ भनेर हामीले बुझ्न सक्छौँ। अहिले ब्याङ्किङ सेक्टरका हेर्ने हो भने 19 भन्दा माथि 19 छ भनौँ, तर ग्लोबल आइएमएको 16 मात्रै छ भने यो सेयर सस्तो छ भन्ने बुझ्न सक्छौँ। र अब हामी ग्लोबल आइएमए ब्याङ्कको टेक्निकल के कस्तो छ भनेर पनि हेरौँ है। ग्लोबल आइएमए ब्याङ्कलाई टेक्निकली हेर्ने हो भने एकदमै राम्रो देखिन्छ है। यहाँ के छ त लामो समयको साइडवेज एरियालाई ब्रेकआउट गर्यो, तर अहिले एउटा रेसिस्टेन्ट 280को एरिया यसको रेसिस्टेन्ट रहेको छ, रेसिस्टेन्ट फेस गरिरहेको छ र यो तल्लो जुन साइडवेज एरियाको ब्रेकआउट गरेको छ र नजिकको रेसिस्टेन्ट फेस गरिरहेको छ। तर तपाईँले यो एरियामा अझै किन्नुभयो भने अहिले एकदमै किन्ने एरियामा छ, सस्तो प्राइसमा रहेको छ र यहाँ भयो र तपाईले टेक्निकली मात्रै हेर्नुभयो भनेपछि यसको टार्गेट तपाईले कति राख्न सक्नुहुन्छ त? पहिलो टार्गेट नै 350 को राख्न सक्नुहुन्छ, करिब करिब 100 रुपैयाँ इजी छ र यो सस्तो पनि रहेको छ। र त्यसै गरी अलिकति समय होल्ड गर्छु, बोनस पनि खान्छु र यसलाई अलि पछि बिक्री गर्छु भनेर तपाईले 450 को पनि टार्गेट राखेर वेट गर्न सक्नुहुन्छ। र हेर्ने हो भने अब यो के हो त, हाई क्याप हो, सबैभन्दा ठुलो ब्याङ्क हो, यसको करिब कित्ता बढी छ बजारमा, तर यहाँ टेक्निकली पनि एकदमै राम्रो रहेको छ र फन्डामेन्टली पनि एकदमै राम्रो रहेको छ, अन्डर भ्यालु रहेको छ। र तपाईहरूले ग्लोबल आइएमई ब्याङ्कलाई करिब यो भाद्र महिनाभरिसम्मलाई होल्ड गर्ने तरिकाले र करिब दसैँसम्म बोनस खाने तरिकाले होल्ड गर्नुभयो भने राम्रै मुनाफा कमाउन सकिने अवस्था रहेको छ। ग्लोबल आइएमई ब्याङ्क एकदमै राम्रो रहेको छ। र अब यसको कित्ताको हिसाबले हेर्ने हो भने यसको 18 करोड 68 लाख कित्ता बजारमा रहेको छ फ्लोटेड सेयर। र त्यसै गरी यो कम्पनीको अब हामीले पी रेसियो भनिसके 16 रहेको छ र पिबी रेसियो 1.5 रहेको छ, आरओई 9% रहेको छ, आरओए 0.96 रहेको छ भनेपछि ग्रोथ रेट 37% रहेको छ भने यही रेसियोमा अगाडि बढ्यो भने ग्लोबल आइएमई ब्याङ्क पनि एकदमै राम्रो हुने देखिएको छ। तसर्थ तपाईले चाहिँ ग्लोबल आइएमई ब्याङ्कलाई चाहिँ हेर्न सक्नुहुन्छ, एकदमै राम्रो रहेको छ, अन्डर भ्यालु रहेको छ, टेक्निकली पनि राम्रो रहेको छ र फन्डामेन्टली पनि एकदमै राम्रो रहेको छ। अहिले तपाईले 5वटा ब्याङ्कको बारेमा पढ्नुभयो, ग्लोबल आइएमई ब्याङ्क, त्यसै गरी सानिमा bank, Nabil bank, Standard Chartered bank अनि त्यसै गरी तपाईले चाहिँ एभरेस्ट ब्याङ्कको बारेमा पढ्नुभयो भने यी ब्याङ्कहरूमा तपाईले लगानी गर्नुभयो भने बोनस पनि पाउन सक्नुहुन्छ र टेक्निकली पनि राम्रा रहेका छन्। र तपाईले यी ब्याङ्कहरू किन्नुभयो भने दुईटै हातमा लड्डु भने जस्तै हुन्छ है। नाफा पनि तपाईले क्यापिटल गेनको तरिकाले पनि खान सक्नुहुन्छ र बोनसको तरिकाले पनि खान सक्नुहुन्छ। मैले यस्तो भनिरहँदा तपाईहरूलाई चाहिँ अरू ब्याङ्क चाहिँ नराम्रा छन् भनिरहेको छैन, तर तपाईहरूले एनपिएल र डिपिएस हेरेर अहिले चाहिँ डिसिजन गर्नुहोला। एनपिएल पनि 5 भन्दा बढी छ भने बोनस बाँड्न सक्दैनन्, अब डिपिएस पनि छैन भनेपछि तिनीहरूले अब बोनस बाँड्न सक्दैनन्। धेरै जस्तो ब्याङ्कहरूको डिपिएस चाहिँ माइनसमा पनि रहेको छ है। र अब टेक्निकली हेरेर सर्ट टाइम फ्रेमका लागि तपाईले हेर्नुभयो भने सबै अहिले मार्केट पोजिटिभ भएकोले सबै ब्याङ्कहरू पोजिटिभ नै देखिएका छन्। तपाईहरूले आफ्नो डिसिजन गर्नुहोला। र तपाईहरूलाई आजको यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक र सेयर गर्न नबिर्सनुहोला। साथै अमु अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन दबाउँदै हामीसँग जोडिनुहोला। र आजको भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा पनि लेख्नुहोला भन्दै म भिडियोबाट बिदा चाहन्छु। हस् त, नमस्कार।